एउटा विजयपुर दरबार क्षेत्र संरक्षण भनेर दन्तकाली अनि पञ्चकन्या
हजुर।
ओहो
अनि त्यसपछि
यही कुरो बुझिएन।
यो कुन हो पाठकको घर, कुन हो पाठकजीको?
पाठकको त उयो मासतिर हो नि, उयो मासतिर।
यो नदिएको चाहिँ कसले? 21.5 वर्षदेखि तपाईँ निरन्तर यो
बिरामी हुँदा।
नभएदेखि निरन्तर निरन्तर।
ल
खालि तपाईँलाई त्यो चाहिँ फुलपाती गएको
भनेपछि तगडा हुनुहुँदो रहेछ बा।
9-10 भेटेँ भन्छन्। अब यो चाहिँ फ्री जस्तो छ, जसले दिएको उनीहरूले टिपेर
9-10,
के
अझ
9-10 मुखे क्या रुद्राक्ष।
हाकिम साहब आउनु न अनि। ए
नमस्कार दर्शक महानुभाव, अहिले चाहिँ यो बुढासुब्बा मन्दिरभित्र अनुगमन टोली आइपुग्नु भएको छ। र ओहो, यो चाहिँ
यो चाहिँ बुढासुब्बा समितिको कार्यालय भनौँ या पुजारीहरूको पूजा सामग्री राख्ने ठाउँ, सङ्घीय सरकार मार्फत यो पनि
के बनेको भनेर,
कति
ए
7 लाख रुपियाँ बजेटमा बनेको।
ओहो, 7 लाख रुपियाँ।
सक्यो निर्माण लगभग होइन?
निर्माण सम्पन्न भइसक्यो। अब योभन्दा माथिको अरू चाहिँ मन्दिर समितिले नै बाँकी भएको कार्य चाहिँ गर्ने रङरोगन लगायतको।
यो निर्माण काम सकिएको र अब बाँकी रहेको चाहिँ मन्दिरले नै गर्ने भन्दै हुनुहुन्छ।
यो पनि विजयपुर है, यो चाहिँ होइन, यो चाहिँ
अहिले यहाँ अनुगमन टोली चाहिँ अगाडि बढ्दै हुनुहुन्छ।
ए
ल, अब के के बाँकी छ,
मन्दिर पनि व्यवस्थित भयो।
हुन्छ।
मन्दिरहरूको यसो राखन धरान।
म तपाईँहरूको पनि खिच्दैछु क्या।
यो चाहिँ यसलाई के पो भन्छ भने एकदम यो वृक्ष चाहिँ
गुलियो हुन्छ कि मिठो हुन्छ कि के हुन्छ?
यो चाहिँ तपाईँको जहिले एभरग्रिन
यसलाई नागेश्वरी कि के भन्छ होला यसलाई, नागेश्वरी भन्छ।
खानुहुन्छ हुँदैन यो?
खानु चाहिँ फुल एकदम राम्रो फुल।
यो खाने होइन फुल मात्रै होला।
र
अहिले चाहिँ
आज अनुगमनमा हिँड्दै हुनुहुन्छ, कस्तो के के भेटिरहनु भएको छ, कस्तो अवस्था छ?
हजुर हजुर,
अन्तिममा पनि तपाईँलाई सोध्ने छ, बुढासुब्बा मन्दिरको यो चाहिँ अनुगमनको छतमा छौँ हामी, के भन्नुहुन्छ?
होइन ठिक छ, किनभने मन्दिर परिसरभित्र यो आवश्यक पनि थियो यो भवन होइन, किनभने यता त्यता दिउँसोभरि व्यवसाय गरेर बस्ने साथीहरूको चाहिँ त्यो सामानहरू व्यवस्थापनको लागि चाहिँ यो आवश्यक थियो।
हो
अब यो भवन बन्यो, एकदम यो आवश्यक हो भन्छु कि म चाहिँ, किनभने उहाँहरूलाई अलिकति व्यवस्थित गर्न सकियो नि त।
हो,
धरानकै व्यवसायी साथीहरू हुनुहुन्छ अधिकांश।
जस्तै यो माथि पञ्चकन्याको जुन त्यो सधैँ पात पतिङ्गर र ढुङ्गामा चिप्लिने ठाउँ थियो होइन, आज त्यो पनि चिटिक्क बनेछ होइन,
हजुर हजुर, एकदम एकदम चिटिक्क भन्नु धेरै सहज भयो नि त। हिजो हामीले हिँड्दाखेरिको त्यहाँको अवस्था र आज गर्दाखेरि त्यहाँ चाहिँ अलिकति के भने त्यो अलिक त्यो जुन ढलाइ छ त्यो चाहिँ अलिक रफ ढलाइ भएको भए हुन्थ्यो जस्तो लाग्यो, तर ठिक छ नचिप्लिने, तर अब मजबुत त मजबुतै छ।
किन नचिप्लिने गरी?
अब अघि हामीले उपमेयरज्यूले भन्नुभयो जस्तो क्वालिटी मेन्टेनका कुराहरूदेखि लिएर होइन, त्यो पनि अब ठिकै छ।
यो संरचना चाहिँ विशेष गरी यो बुढासुब्बा मन्दिरको यो मन्दिर समिति को लागि चाहिँ हो। यो विशेष गरी मन्दिरको सामानहरू राख्न र अहिले चाहिँ यहाँ इन्जिनियरबाट चाहिँ नापजाँच हुँदैछ यो यसरी। र अहिले चाहिँ यस्तो बनेको छ यो बुढो सुब्बा मन्दिरमा। खुसीको कुरा हो, यहाँ चाहिँ आवश्यक पनि थियो। दन्तकाली मन्दिरमा छ, पिण्डेश्वरी मन्दिरमा पनि सायद छ होला, यहाँ बुढा सुब्बा मन्दिरमा थिएन। र यसरी अहिले चाहिँ बनेको छ। अहिले चाहिँ यहाँ नापजाँच हुँदैछ। ल, संरचना चाहिँ यस्तो बनेको छ।
ए कहाँ छौ पनि थिएन, सबै हालेको, यो प्लास्टरहरू सबै गरेको, यो भर्याङहरू सबै गरेको हो।
कम नयाँ बन्यो त अनि।
ओहो ल, यो चाहिँ
यो गाछ नि यो मिल्दैन रहेछ।
पर्यटन मन्त्रीबाट, पर्यटन मन्त्री हुनुहुन्थ्यो सुदन किराँती हो, त्यो बेला चाहिँ 8-10वटा मध्येमा 7वटा आएको थियो होला त्यो बेला, त्यो मध्येमा एउटा यो हो।
यसो गरेको थियो। हजुर हजुर, एउटा योजना यो
ए भनेपछि धरानमा कहाँ कहाँ रहेछ के सर, कहाँ कहाँ रहेछ आएको चाहिँ यस्तो?
अनि अघि हेरेको चाहिँ हजुर आएको 14मा एउटा विजयपुर दरबार क्षेत्र संरक्षण भनेर दन्तकाली अनि पञ्चकन्या अनि त्यसपछि पिण्डेश्वर भनेर एउटा प्याकेज, यो एउटा प्याकेज, अनि सप्तरङ्गी पार्कको घेराबारा एउटा प्याकेज, सुच्चा राई कल्याणकारी एउटा प्याकेज, अनि त्यसपछि अर्को दुईवटा छ,
हजुर। हजुर भनेपछि जम्मा 7वटा।
जो 7वटा
सातवटा।
यो पर्यटन मन्त्री सुदन किराँती पालामा र उहाँको विशेष पहल पनि भन्नु कि
सुदन किराँतीको पालामा आएको। अर्को विशेष भन्दा नि यहीँको हाम्रो दलीय पहलै होला,
है।
अब यहाँको
दलीय पहल नै
हस् किरण दाई, thank you.
पहल तर उहाँको पालामा होइन आएको।
उहाँको पालामा उहाँ पर्यटन मन्त्री भएको बेला चाहिँ आएको।
ल यसरी नापजाँच हुँदैछ र यो बारे पनि जानकारी लिँदैछौँ।
किरण दाई
ल दर्शक महानुभाव, अहिले चाहिँ यो संरचनाको नापजाँच सकेर फेरि बमधारातर्फ अनुगमन टोली अगाडि बढ्दैछ। ल दर्शक महानुभाव, अहिले चाहिँ हामी यो बमधारा यो मार्ग होला। यहाँ अहिले बोर्ड राखिएको छ भने बोर्ड हेरेर पनि जानकारी दिनेछु। र यहाँ चाहिँ आरसिसी ढलाई बाटो तयार भएको छ। बाटो चाहिँ ल अहिले उपमेयर सहितको टोली
चिरायु, म चिरायु। यहाँ छैन, नगरौँ न।
होइन, यो अब सरकारी उसमा आइसकेको छैन नि।
यहाँ यसरी
यो पहिला प्लटिङ गर्ने के चलाखेको यहाँबाट तल पुरै 20 फुट प्लट गरिदियो, अगाडि चाहिँ यो देखाएर अहिले बल्ल जाँदैछ, अब सरकारी बाटोमा जाँदैछ, नागरिक सकिएर यहीँको स्थानीय सबै।
कसरी एक वडा एक पूर्वाधार अन्तर्गत हजुर हजुर 14को चाहिँ यो भनेपछि कति बजेट हो यो चाहिँ?
एक वडा एक पूर्वाधार भनेर एउटा गरेको थियो, प्रत्येक वडाको एक एकवटा योजना, त्यो मध्येमा 14को चाहिँ यो, 14को चाहिँ यो। बजेट
एक वडा एक पूर्वाधार
अहिले यो बजेट बारे चाहिँ जानकारी लिँदै हुनुहुन्छ।
त्यो अनुसार चाहिँ यहाँ यो चाहिँ
र यहाँ पनि आरसिसी ढलाई
त्यो चाहिँ त्यो ठुल्ठुलो खालको ब्लक लाउँदा के हुन्छ? ठुलो खालको ब्लक हो, त्यो गर्दा चाहिँ रिचार्ज हुन्छ ठुलो खालको, तर लामो
9 लाख।
हो।
यसलाई पनि आरसिसी ढलाई
त्यसले कति कति टन खन्न सक्ने खालको।
यहाँ चाहिँ आरसिसी ढलाई
यो सबैको यसको पनि आफ्नो फाइदा बेफाइदा छ।
यो विजयपुरको माथिको पनि रडै छ नि होइन?
पिचको नि यो चाहिँ मेन्टेनेन्स गर्न गाह्रो हुन्छ।
घरको छत जतिकै ढलाई
हजुर हजुर नमस्ते।
पुरै भत्काउनु पर्ने हुन्छ। ब्लक गर्दा अब पिचहरू पनि सानो सानो पोटहोल्स
ए त्यहाँ गङ्गाजी
हजुर हजुर, म कार्यक्रममा थिएँ कि सर, सरी है।
बनाएर
उयो ढुङ्गा सर।
त्यो अब चिरञ्जीवी आयु हुनु भनेको क्या त्यो। खै अब यहाँ हेरौँ के
चिरञ्जीवी आयो।
एक वडा एक
होइन, अब निवेदन हालिएको छ, हेरौँ अब लेख कारवाही होला नि।
विशेष गरी यहाँ चाहिँ वडाको बजेटबाट तयार भएको भनेर जानकारी दिनुभयो र अनुगमन भइरहेको छ।
यसरी बनाएर बनिएको यति सुन्दर बनेको छ। यो अलिकति जो स्थानीय भएको हिसाबले होइन, यो
र
यो
बाटो अत्यन्त ठाडो अनि चिप्लिने अनि ढुङ्गामा गेग्रानमा लड्ने, आज यो एकदम एक वडा एउटा पूर्वाधार अन्तर्गत यो निर्माण भएको छ। स्थानीयको हिसाबमा यसलाई कसरी
चाहिँ एकदम यो एक वार्ड एक पूर्वाधार अन्तर्गत चाहिँ धरान नगर सरकारले सबभन्दा राम्रो काम गरेको छ। यहाँ नत्र प्रत्येक वर्ष चाहिँ बर्खायाममा एक्सिडेन्ट भइरहने, चिप्लिने, लड्ने यो बाटो चाहिँ तपाईँको यसपालिदेखि त्यो चाहिँ अन्त्य हुँदैछ।
हो?
त्यसको लागि चाहिँ हामी एकदम धरान नगर सरकारप्रति आभार व्यक्त गर्दछौँ। र फेरि पनि अर्को आउने बजेटमा पनि अझै थप गरेर यसलाई पूर्णता दिनुहुन्छ भन्ने आशा पनि व्यक्त गर्दछु।
जस्तै यो एउटा बम धारा मार्ग, यो ऐतिहासिक एउटा धारा छ, यहाँ हिटी छ भनौँ होइन, त्यो जाने बाटो पनि हो होइन। यो ठाउँमा जुन खालको यो एउटा यता चाहिँ यो रिटेनिङ वाल सहितको रहेछ होइन यो, भनेपछि कति बजेटको थाहा छ तपाईँलाई?
यो चाहिँ तपाईँको नगर सरकारको 9.5 लाख रुपियाँ जस्तो लाग्छ मलाई।
नौ
यो चाहिँ तपाईँको ठेका मार्फतै भएको कार्य हो।
हजुर,
तपाईँको अहिले चाहिँ के छ भने 16 फुटको आरसिसी ढलान छ एरिङ सहितको 16 फुटको र 2-2 फुट चाहिँ तपाईँको हामीले पछि ड्रेनको लागि भनेर छोडेका छौँ।
ए चौडा 16 फुट, ए यो बाटोको
तपाईँको जम्मा बाटोमा 20 फुट हो, 2-2 फुट चाहिँ पछि ड्रेनको लागि।
हजुर,
अहिले तपाईँको यो निकास नभएको कारणले गर्दाखेरि चाहिँ ड्रेन बनिसकेको छैन। अब तपाईँको जब यो निकास हुन्छ, निकास भएपछि चाहिँ ड्रेन पनि बनाउने भन्ने तयारी हो।
यो कसले निर्माण गर्यो
यो चाहिँ कुम्भबारा कन्स्ट्रक्सन हिलेले निर्माण गरेको
भनेपछि जस एउटा स्थानीय बासिन्दाको हिसाबले भन्नुपर्दा यो अत्यन्त राम्रो काम भएको छ
हुन्छ। एकदम राम्रो काम भएको छ। नत्र त यो त हजुर पनि हिँडिरहनु भएको एकदम चाहिँ जहिले चिप्लिने, फेरि विजयपुरको माटो चिप्लो माटो
हो
हो।
चिप्लिन्थ्यो र यसपालिदेखि यो अन्त्य हुन्छ भन्ने।
लागेको छ होइन।
त यसको हाइट नाप्ने
ल अहिले चाहिँ अब यो
कार्यकारी अध्यक्ष कडा
एउटा स्याम्पल त चेक गर्नु पऱ्यो नि।
एउटा गैँती सैँती केही छ।
स्थानीय हाम्रो गङ्गाजी हुनुहुन्छ।
नापजाँचको लागि चाहिँ अहिले यो बाटोको
तिलक राई मेयर साहब हुँदाखेरि कम्ती
अहिले चाहिँ यो गैँती लिएर आउनु भएको छ, यो बाटोको मापदण्ड।
सेवारो भाइ त्यही नि
यो यहाँ गेजमेज भएको छ, यसलाई ल ऊ गरौँ त। यो के भयो भने नि, पहिला के भएको छ भने यहाँनिर अलिकति गेजेन परेको छ क्या, बाटो हामीले किने हो, अनि बाटो अनुसार उहाँहरूले पनि त अलिकति जग्गा त छुटाउनु पर्ने हो होइन।
ल गहिरो।
2 फिट जग्गा यो जम्मा हाम्रो मुख 18 फिट छ, हामीले यो जग्गा चाहिँ किने हो 10
सबै टोटल दाजु
यो जग्गा किन हो?
लाखमा।
सबै किन्नुभएको अनि उहाँहरूले
यो जग्गा किनेको हो। अनि उहाँले अब जग्गा छोड्नु मान्दैनन्।
होइन जस्तै उहाँहरूलाई चाहिँ बाटो चाहिन्छ कि चाहिएन त?
त्यही त यही कुरो बुझिएन।
यो कुन हो? पाठकको घर कुन हो? पाठकजीको
पाठकको त उयो मासतिर हो नि, उयो मासतिर
यो नदिएको चाहिँ कसले?
यहाँ छ
अनि तपाईँले लेनदेन गरेको कागज छ?
लेनदेन कागज होइन, यता यता किनेको हो नि त। यो जग्गा के भने नि, पहिला
होइन, अलिकति
यहाँ स्थानीय बसेर बनाउनु भएको बाटो हो नि।
यिनीहरूको आफन्त मान्छे, अनि आफन्त मान्छेलाई ल बस गर है भनेर यो 15 धुर जग्गा दिएको रहेछ।
उहाँ त झन् 24 घन्टे उहाँकै उहाँ यो
अनि पास छ उनीहरूको नाममा।
होइन, नाममा जसको भयो भने नि दाजु, हामीले भनेको के भने जस्तै यो बाटो त उहाँहरूलाई पनि चाहिन्छ, उहाँहरूको पनि दायित्व हो नि त भनेको क्या।
अनि यो चाहिन्छ नि त्यो जग्गा नभए त एउटा त चार्ज अनि 10 लाख उठाएर यहाँ सबैले गरेर हामीले अनि गरेर
ल यहाँ चाहिँ अहिले कुराकानीसँगै यहाँ मापदण्डको लागि।
हुन्छ हुन्छ पुग्छ।
ल
होइन त्यो
नमस्कार।
भयो, अझै जानु पऱ्यो, पख्नै सर।
छैन अझै जानु, अलिकति साइडमा गर्नु न
यहीँबाट यस्तो गर्नुहोस्, यहीँबाट खन्नु न, यहीँबाट खन्नु सजिलो हुन्छ क्या।
हो
हो
हामी यो अलिक सम्भावित केही भए काम बिगार्नु हो कि साथीहरूले,
एक्सर्साइज पनि भयो
होइन?
हो। यहाँ
गङ्गालाई निकै दिन भयो पाइप नखने, पाइप अझै पुगेन, अझै त्यति नै अघिको
एक सेन्टी बढी खन्नुभयो।
हो भयो, हो
अझै खन्नुपर्ने भयो,
त्यति खन्नु पऱ्यो,
अझै एक बिता खन्नुपर्ने भयो,
अलिक ठुलो खनौँ न, अलिक ठुलो,
साह्रै पातलो भयो क्या,
चौडै सानो भयो, चौडै।
के कस्तो छ अब
अझै पुगेन।
काम पक्का भयो कि भएन कि हेरौँ है।
गङ्गा काम नलाग्ने रहेछ।
यहाँ चाहिँ अहिले अलिक कम आएको कारणले गर्दा अलिक तल गएर नापजाँच गर्ने भनेर अहिले यसरी टोली अगाडि अलिक यहाँ होला है, यो हाइट अलिक यो हाइटमा भेट्छ कि अलिक सजिलो जस्तो लाग्यो।
साथी यहाँ
सोलिङ
प्राय पुग्छ त्यो जमिनको उता ओह्रालो भएको कारणले गर्दाखेरि पनि केही उयो
हो,
अब सुताले जति मागेको छ
मागेको छ त्यो अनुसार।
यहाँ स्थानीय हुनुहुन्छ, उहाँले चाहिँ यो बाटोको बारेमा नै कुराकानी हुँदै राख्दै हुनुहुन्छ।
दाजु टोपी लाउनु पर्यो नि त हौ।
होइन यो ठिक छ, ठिक छ। अब केही बजेटहरू अरू पनि यहाँ बिचमा देखि पनि हाल्नुभयो, अलिकति उँधो पनि उँभो पनि दुईतिर बजेट हाल्नुपर्ने अवस्था छ।
नबनेको रहेछ
यहाँ अलिकति थोरै 20 फुट अलिक पुगेको छैन, त्यसले गर्दा कारणले गर्दाखेरि
जग्गाको
बाटोको मापदण्ड छोडिएन भन्ने कुरा।
नगरको बजेट आउँदाखेरि चाहिँ मापदण्ड अनुसारै आउँछ होइन, त्यसैले गर्दाखेरि पनि हो। तर उँधो उँभो हामी अलिकति केही पहल गर्छौँ। उपमेयरज्यूलाई पनि मैले रिक्वेस्ट पनि गरिसकेको छु। अब केही नगरमा पनि अरू ठाउँ पनि हामी जान्छौँ।
र उँधो उँभो दुईतिरै बनाउने हाम्रो एकदम चाहिँ चाहना छ।
स्थानीय सबै मिलेर 10 लाख रुपियाँमा किनेको बाटो प्रक्रियामा छ होइन त,
यो।
ल
त्यो कारणले गर्दा यताबाट काम सुरु भयो, अब यताबाट सुरु हुन्छ।
यो नवीन, यो ठ्याक्कै यो नहुनुको कारण चाहिँ के हो?
अगाडि
यो चाहिँ तपाईँको यो नक्सामा बाटो छैन, नभएको कारणले गर्दा तपाईँको के भन्दा यहाँ स्थानीय सबै मिलेर यो बाटो खरिद गर्नुभयो।
हजुर।
खरिद गरेपछि अहिले खरिद भइसकेको छ, स्थानीय उपभोक्ताहरूले खरिद गरेर चाहिँ अब तपाईँको चाहिँ अहिले नेपाल सरकार जाने प्रक्रियामा छ।
ए, खरिद पनि भइसक्यो,
नेपाल सरकारमा गइसकेपछि यो बाटो यता बन्छ।
अनि मात्रै यो बन्छ।
अहिले नक्सामा नभएको कारणले गर्दा, अहिले व्यक्तिकै नाममा भएको कारणले गर्दा नभएको। अहिले कति अब उहाँहरूले त सबै तयारी भइसकेको छ, पैसा दिएर नेपाल सरकारमा हाल्ने काम तयारी
हजुर,
तयारी भइरहेको छ, नगरपालिकामा अहिले रोकिरहेको छ।
अन्तिम स्थितिमा पुगेको छ, नगरपालिका गएर रोकिरहेछन्।
यो
thank you.
ल यो
अब पहिला पहिला पनि त्यही बाटो बग्थ्यो त नि, अब यो पछि अब
बाटो आरसिसी ढलाइ भएको छ, तर अब यो यहाँको पानी चाहिँ बगेर।
यसको मापदण्ड अनुसार
दर्शक महानुभाव, यो मेन बाटोमा चाहिँ यो बाटो यहाँ नबन्नुको कारण पनि अघि नै यहाँ स्थानीय बुवाले पनि कुराकानी गर्नुभयो र फेरि यो टोली अगाडि बढ्दैछ, कहाँ जानेछ हेर्दै गर्नुहोला। ल अहिले चाहिँ उपमेयर सहित हामी दन्तकाली मन्दिर आइपुगेका छौँ र अहिले चाहिँ यहाँ विशेष गरी यो
दर्शक महानुभाव, यतिखेर हामी दन्तकाली मन्दिर परिसर आइपुगेको छौँ। उपमेयर यहाँ यो नयाँ ट्रस्ट बनेको रहेछ।
ट्रस्टसँगै
यो
यहाँ के के भन्दैछ
के छ, आराम हुनुहुन्छ? पूजापाठ राम्रै चल्दैछ होइन त?
चल्दैछ,
चल्दैछ होइन
भगवान्का आँगनमा आएछौँ, हामी खुसी छौँ।
हुनुपर्छ।
है।
उहाँले त्यो के अरे ऊ बोक्छ नि, के तपाईँले बोक्ने हुन्छ नि के अरे
डोली डोली
डोली
त्यो डोली फुलपाती तपाईँ
फुलपाती।
फुलपाती हो,
बोक्नुहुन्छ नि त? कति वर्ष भयो तपाईँले फुलपाती बोक्न थाल्नुभएको?
मैले
हाकिम साहब, म फुलपाती बोक्ने यहाँको
म यहाँ छिरेको थिएँ के अरे यो 33देखि
33 भनेको
33 33 साल।
33।
33 सालदेखि, 33 सालदेखि तपाईँले
त्यति सालमा म कति वर्षको थिएँ भनेदेखि 21, 31, 20, 21 वर्षको उमेर, 21.5 वर्षको थिएँ।
21.5 वर्षदेखि तपाईँ निरन्तर यो
बिरामी हुँदा
नभएदेखि
ल
नभए
निरन्तर
निरन्तर।
खालि तपाईँलाई त्यो चाहिँ फुलपाती बोकेको तपाईँको तस्बिर याद हुन्छ खालि
भनेपछि तगडा हुनुहुँदो रहेछ बा।
देखिरहनु भएको छ।
अब अहिले
एकदम यो उमेरसम्म पनि
6 9मा उँभो लागिसक्यो,
हजुर।
ओहो, 69 वर्ष यहाँ अहिले।
6 9।
तिनवटा मन्दिरलाई भन्छ बुढा सुब्बा, होइन बुढा सुब्बा होइन, पञ्चकन्या, दन्तकाली र पिण्डेश्वरी।
ए, कुन कुन? बुढा सुब्बा, दन्तकाली र पञ्चकन्या, पिण्डेश्वर। अहिले हामी पिण्डेश्वरमा पनि हेर्छौँ।
पिण्डेश्वरी
अब जाँदैछु।
ओहो, भनेपछि ए त्यो
त्यो एउटै प्याकेज हो त्यो चाहिँ।
ए
कतिको यो चाहिँ
कति 20 लाख।
20 लाखको बजेटमा।
उपभोक्ता र
ल यो
दन्तकाली मन्दिर परिसरमा
ट्रस र भर्याङ र यो बेरा पनि होला है, यो बेरा।
माथिको नबन्नु
ल अहिले चाहिँ माथि जाँदै हुनुहुन्छ इन्जिनियर।
पिण्डेश्वरसम्म त 1000 बिघा भन्ने
अहिले माथि यो संरचनाको नापजाँच चाहिँ यहाँ
अब हामी कहाँ जान्छौँ?
नापजाँच सकेर अब
पिण्डेश्वर
पिण्डेश्वर हुँदै अब 5 नम्बर
अहिले हामी यहाँबाट यसो जाँदाखेरि ठ्याक्कै टर्निङ आउँछ कि एउटा
पाँच हामी उता
सिधै तल ग्राउन्ड
यो
पिण्डेश्वर अब चाहिँ
यहाँ हाम्रो सन्तोषजीको
टर्निङको तल्लोपट्टिको घर
त्यो ऊ वडा सदस्यलाई खबर गरेर जनजाति ग्राउन्ड।
खेल मैदान।
ल अब चाहिँ पिण्डेश्वर बाबाधाम आइपुगेका छौँ।
यतिखेर हामी
ल अहिले चाहिँ हामी पिण्डेश्वर मन्दिरभित्र। ल यहाँ चाहिँ ए नमस्कार दाजु।
यो नमस्ते।
ल यहाँ चाहिँ के तार जाली हो?
पछिल्लो क्रममा चाहिँ यहाँ चाहिँ अलिकति घेराबारा लगाएको थियो, तार जाली ढोका, त्यही कामको अनुगमन गर्न आउनुभएको थियो।
ए तार, ए ल यहाँ लाउनु भएको रहेछ है।
यो मन्दिर वरिपरि चाहिँ त्यहाँ जो पायो त्यही नछिरुन् भनेर
ए वरिपरि नै लाउनु भएको छ अहिले?
तल्लोपट्टि चाहिँ छ, यता चाहिँ यसो बार मात्रै।
अहिलेसम्म धेरै मैले रुद्राक्ष फलेको छैन यहाँ अहिलेसम्म।
धेरै मुखे चाहिँ 9-10 भेटेँ भन्छन्। अब यो चाहिँ फ्री जस्तो छ जसले देखाउ यो चितरला।
9-10
अझ
9-10 मुखे के रुद्राक्ष।
हाकिम साहब आउनु न अनि। ए
नमस्कार। ल
सुगर छ क्या तपाईँलाई पनि? कति राम्रो नि घोडा जस्तो आउँदैन मान्छे।
के भएछ? ए हो, मिली एउटै त हो कुरा, होइन त एउटै त हो नि कुरा।
11 तल हिँडिराख्ने के हो? वास्तवमा उसले के अरे शास्त्रले के भन्छ भने रुद्रको अक्षर यहीँ भयो भन्छ होइन,
रुद्रको आँसु
चाहिँ यहीँबाट सुरु भयो भन्छ नि त। तर यहीँ चाहिँ किन बन्दैन नि?
रुद्राक्षको उत्पत्ति यहीँबाट भएर रुद्राक्षारण्य क्षेत्र भन्छ यसलाई भनेर भनिन्छ। अब मासियो भनौँ न, अरण्य भनेको चाहिँ जङ्गल, रुद्राक्ष भनेको रुद्राक्ष, रुद्राक्षको जङ्गलै थियो अरे यहाँनिर।
यहाँ चाहिँ अहिले यो
यो खोले सजिलो हुन्थ्यो, चाबी ल्याउनु त सजिलो हुन्छ सबैतिर घुम्नु।
यहाँ चाहिँ घेराबेरा यहाँ देख्न सक्नुहुन्छ।
यो चाहिँ 4 मिटरको। रोनी दाइ, रोनी दाइ,
मजाले यता अगाडि
कहाँ हो अब?
यहाँ।
नमस्कार नमस्कार।
यो गेट खोल्नु न, त्यो एउटा निस्किने हामी त्यो रङ रोगन होइन।
ल यहाँ चाहिँ अहिले बारबेर गरिएको छ तार
चिरेर बनेको यो
होइन, यो उसमा लडेको नि, भुइँचालोमा लडेको।
जालीले।
भुइँचालोमा लडेको सिमेन्टी होइन, यो बाबीको खरानी अनि कालो दाल सुर्की के भन्छ नि त्यसरी बनाएको अरे क्या पहिला।
सिमेन्टी होइन यो,
सिमेन्टभन्दा खतरा हुँदो रहेछ
सिमेन्ट। सुरज सर सिमेन्टी होइन र यो?
खोइ म त हेरेको
यहाँ
यो सुर्कीबाट बनेको भन्छ नि, त्यही त,
सिमेन्टी होइन, सुर्खीको होला नि त्यतिखेर।
यो पहिलेको उसमा बनेको त सुर्की दालहरू के के
त्यो धेरै पुरानो।
सुर्खी भनेको के हो यो?
लागेर बनेको यो
के के मिलाएर बन्छ सुरज सर?
सुर्खी भनेको त्यो चुनाहरू, चुना अनि त्यो के अरे कालो दालहरू
कालो दाल
कालो दाल अनि बाबियोको खरानी
मिसाएर बनाएको हुन्छ। खरानी भयो, अनि त्यो ऊ भन्छ नि त्यो गुलियो सक्खरहरू के के हालेर बनाएको हुन्छ।
त्यो प्रविधि त्यो अहिले यो सबै त्यही हो त? यो चाहिँ होइन होला, यो यो चाहिँ होला।
सबै हो।
यो चाहिँ बाहिर पछि मेन्टेन गरेको, यो भित्रको चाहिँ
भित्रको चाहिँ इँटा जस्तो छ, इँटाको
इँटा जोड्ने माथिँदै
जोडाइ चाहिँ त्यसरी बनाएको मोटा।
अचम्म होइन।
ल यसरी
पिता त छन् पिताहरू,
केटाहरू नै हुनुहुन्छ।
फाल्टो फाल्टै छ।
पिताहरू कति आउँछन् पिताहरू? पिताहरूको पनि बिजोग्याउने भयो, हामी बुढो भएपछि त बिजोग नै भयो।
ल यो चाहिँ भक्तपुरबाट
सामान पनि उतैबाट रहेछ नि।
उहीँ क्या, उहीँ कालीगढै उहीँबाट ल्याएको थिएँ नि
ए बनाउने है।
यो तलको गेटसँगै यो त्योभन्दा अगाडि बन्यो यो होइन।
पहिले, यो बन्यो अनि त्यहाँबाट पछि ल्याएको उनीहरूलाई त।
ए पानी त्यहाँबाट हो खोल्ने चाहिँ। ल ओहो।
ल तीर्थ, पवित्र तीर्थ, ल पानीले खेर फालाउँछ नि त धनमा।
ल ल, तपाईँ नुहाउँ न।
झन्
यहाँ चाहिँ सरस्वती कुण्डमा चाहिँ विशेष गरी रङ रोगन सँगै
माछा कति मरेको अरे यहाँ? कारण के रहेछ?
धेरै धेरै भयो, तातो पानी तातो भयो, अत्याधिक धेरै भएर।
हो गर्मी टेम्परेचर नमिलेको कारणले गर्दा।
कहाँनिर यस्तो कुण्डको खेर दिने ठाउँमा त फेरि कस्तो यस्तो उ गर्ने
ए बाजेहरूले गरी
यता
ल अहिले चाहिँ यहाँ हेरिसक्नु भएको छ।
फेरि घर यता छिर्दैन क्या उनीहरू, उतै उतै जानुपर्छ नि त। बेलुका आउँछ, उतै उतै टोलमा लगाइन्छ। उतै उतै एउटा पोल छ
भित्र आउँछ नि, त्यहाँ आएको पनि आउँदैन।
सबै वरिपरि सबै हो।
अहिले चाहिँ दर्शक महानुभाव यो सरस्वती कुण्ड पिण्डेश्वर मन्दिर यहाँ चाहिँ विशेष गरी यहाँ देख्न सक्नुहुन्छ पेन्ट गरिएको छ, त्यसै गरी रङ रोगन गरिएको छ। यसकै अनुगमनमा आउनु भएको छ यहाँ उपमेयर सहितको टोली। र यहाँ चाहिँ अहिले यो पुरानो
तपाईँको यो जुन भित्र मेन मूल मन्दिर छ, इतिहास अनुसार चाहिँ हाम्रो विश्वकर्मामा आफै आएर बनाएको एउटा ढुङ्गाबाट बनेको मन्दिर,
घन्टी संरक्षणको लागि चाहिँ बारबेर पनि गरिएको रहेछ
भित्र हेर्नु भएको छ, हेर्नु न।
पुरै एउटै ढुङ्गाबाट बनेको।
अनि त्यो शिवलिङ्ग चाहिँ ढोक्दा ढोक्दा मान्छेले छुँदा छुँदा भयो यत्रो भयो
के अरे
यो त भीमसेन थापाले चढाएको घन्टी हो।
अनि त्यो भएर कभर लागेको छ कि माथिबाट अहिले त्यो तपाईँको चाहिँ।
घन्टीहरू।
अनि यो ठुलो साँडे गोरुको
यो चाहिँ यसरी नबार्नुपर्छ क्या भएको बनाएर
अहिले चाहिँ दर्शक महानुभाव यहाँको अनुगमनसँगै पिण्डेश्वरी
देख्ने खालको बनाउनु पऱ्यो।
यो मन्दिरै त नदेखिने भएको थियो क्या।
निरीक्षण पनि गरियो र अहिले यो टोली फर्किँदै हुनुहुन्छ। अहिले चाहिँ म धरान 14 विजयपुरमा रहेको पिण्डेश्वर मन्दिरमा छु र
यसलाई खुल्लै राख्नु पर्ने क्या मन्दिरले।
होइन, यस्तो छ, साउनको बेला बोलबम घेराउको बेला पानी पर्छ,
यहाँ चाहिँ विशेष गरी यहाँकै बारे हेर्दै हुनुहुन्छ, कुरा गर्दै हुनुहुन्छ। अब भने चाहिँ यो अनुगमनको कार्यक्रम यति नै देखाएँ दर्शक महानुभाव र अन्तिम समय हेरेर साथ दिनुभयो। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयरसँगै सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ बिदा हुन्छु। हस् त, नमस्ते।